चीन र भुटान सीमा दोक्लाममा जारी विवाद समाधान भएको भारत सरकारले जनाएको छ। चीन र भारत दुवै देशका सेना विवादित क्षेत्रबाट फिर्ता भएको भारतीय विदेश मन्त्रालयले दावी गरेको छ।
Hot News Express.
दोक्लाम घटनालाई लिएर पछिल्लो समय भारत र चीनले कूटनीतिक संवाद गर्दै आएका थिए। लगभग 3 महिनादेखि तनावपूर्ण बन्दै आएको सीमावर्ती क्षेत्रबाट सैनिक गतिविधिबाट छुटकारा पाउने बारे चीनसँग समझदारी कायम भएको भारत सरकारले दावी गरेको छ। उक्त विवादलाई दीर्घकालीन रूपमा अन्त्य गर्नको लागि पनि दुई देशबीच थप संवाद जारी रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनयिङले पनि दोक्लामबाट भारतीय सेना फिर्ता भएको पुष्टि गरेकी छन्। साथै चिनिया सेना सीमा क्षेत्रको नियमित गस्तीमा रहेको उनले बताएकी छन्। दोक्लाममा गत 1 जुनमा चिनिया पक्षले भारतलाई सडक स्तरोन्नति सुरु गर्न लागेको जानकारी दिएको थियो। 16 जुनमा सडक स्तरोन्नति सुरु भयो र त्यसको 18 जुनमा भारतीय सेना त्यस क्षेत्रमा प्रवेश गर्यो। 29 जुलाईमा भुटानले आफ्नो भूमिमा चीनले सडक निर्माण थालेकोमा भुटानले औपचारिक रूपमा आपत्ति जनायो। त्यही बिन्दुबाट त्यस क्षेत्रमा त्रिपक्षीय विवाद सुरु भएको हो। संवादबाट समस्या समाधान गर्ने भारतीय प्रस्ताव चीनले आफ्नो भूमिबाट सेना फिर्ता नगरेसम्म स्वीकार्न नसकिने बताउँदै आएको थियो। विवाद चर्कदै जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी साता चीनको सियामिनमा आयोजना हुन लागेको ब्रिक्स शिखर सम्मेलनमा भाग लिने कि नलिने भन्ने बारे अन्यलता छाएको थियो। दोक्लाम विवाद समाधान भएसँगै उक्त सम्मेलनमा भाग लिन चीन जाने मोदीको मार्ग सहज भएको अनुमान गरिएको छ। सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदी बीच साइडलाइन वार्ता हुने सम्भावना बढेको भारतीय सञ्चार माध्यमहरूले टिप्पणी गरेका छन्। उक्त सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि सहभागी हुने कार्यक्रम तय भएको छ। भारत चीन विवाद अन्त्यका लागि मध्यस्थता गर्न तयार रहेको रुसले बताउँदै आएको छ।